बसबाट फेरि खुट्टा समातेर तल खसाले। मेरो कालो बोके दाईलाई एउटाले समातेर मोटरसाइकलको बीचमा राख्यो र अर्को मान्छे पछाडि बस्यो। उसलाई समातेर लिएर गए। दाई मलाई हेरेर बाई बाई गर्दै थियो। दाईलाई कहाँ लगेका हुन्, मसँग किन छुट्याइदिएका हुन्? म रोएँ। सायद दाई पनि म्या म्या गरेर धेरै रोयो। केही बेरमा ऊ देखिएन। आज हामी चाडपर्व आउनै लाग्दा एउटा खसीको आत्मकथा यही सामग्रीको साथमा उपस्थित भएका छौँ। कृपया अन्तिमसम्म सुनिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। यदि तपाईलाई मन छोयो भने मात्रै सेयर गर्नुहोला। मेरो मम्मीको नाम सेती बाख्री हो। ड्याडी चाहिँ थाहा छैन। मेरो मम्मीले एक बेतमा हामी दुईजना जुम्ल्यालाई जन्म दिनुभयो अरे। मेरो दाई कालो, म त रातो छु। सायद मेरो ड्याडी रातो र दाईको ड्याडी कालो भएकोले हामी दुईजनाको रङ फरक भएको होला। कुरा गरेको सुनेको हामीभन्दा पहिला हाम्रो मम्मी सेती बाख्रीले थुप्रै बेत पाठापाठी पाउनु भयो अरे। मेरा दाई दिदीहरू धेरै भए रे। अहिले मेरा दाईहरू हुनुहुन्न, मेरा दिदीहरू भने चाहिँ अझै हुनुहुन्छ, भान्जा भान्जी जन्माउँदै हुनुहुन्छ उहाँहरू। हामीहरू सानो हुँदा हामीलाई पाठो भन्थे। हामी बुरुक्क बुरुक्क उफ्रेर खेल्दा, कम्मर मर्काई मर्काई उफ्री उफ्री नाच्दा सबैजना मोहित भएर हेर्थे। हामीलाई बोकेर हिँड्थे, फोटो खिच्थे। चलचित्र म्युजिक भिडियोमा समेत हामीलाई राम्री राम्री तरुनीहरूले छातीमा च्यापेर सुटिङ पनि गर्थे। म 4 महिनाको हुँदा हामीलाई पाल्ने साउको घरमा एउटा मान्छे आयो। साउ र त्यो मान्छेले हामी दुई पाठाहरूलाई देखाएर के के कुरा गरे मैले अलिअलि सुने। यो कालो रङको छ, यसलाई बोका नै राख्ने, कालो बोकाको धेरै पैसा आउँछ। मलाई देखाएर साउले भन्यो, यो रातो रङवालालाई खसी बनाए धेरै पैसा पाइन्छ। म 4 महिनाको केटो, केही थाहा छैन। मलाई खसी बनाउने भनेर कुरा गरेको सुनेर खुब खुसी भएँ। के होला खसी बनाउने भनेको? मेरो दाई कालो बोकाले मन खिन्न बनाएर भन्यो, तँलाई चाहिँ खसी बनाउने रे, मलाई चाहिँ यत्तिकै राख्ने रे। त्यो मान्छेले मलाई खोरबाट लिएर गयो र चोकमा पछार्यो। म आत्तिएँ, कराएँ। मेरो साउले मेरो अगाडिका दुई खुट्टा समात्यो। साउनेले पछाडिका खुट्टा च्याप्प समाती। त्यो मान्छेले खल्तीबाट ब्लेड झिकेर मेरो अण्डकोषको बीचमा चिर्यो होला। म मरेसरी भएँ, भुतुक्क भएँ, म्या म्या गरेर चिच्याएँ। यति दुख्यो, यति दुख्यो, दया माया केही देखिन। साउको सानो छोरो त्यो मलाई देऊ, म पोलेर खान्छु भनेर रोएको सुने। मलाई हनहनी ज्वरो आयो। बाँच्दिन कि भन्ठानेको थिएँ, बल्ल तल्ल बाँचे। खोरबाट हेरिरहेको मेरो कालो बोको दाइले पछि भन्यो, तेरो अण्डकोष चिरेर दुईटै अण्ड झिकेर तेल बेसार दलिदियो अनि तिनलाई तेरो साउको छोराले पोलेर कचौरामा हालेर तँलाई नै हेरी हेरी खायो। जिन्दगी बेकार भयो मेरो। खाली वनमा चर्न जाने, घाँस खाने, खोरमा आउने, खोले खाने, सुत्ने, बस। वनमा चर्न जाँदा दाई कालो बोकोलाई देखेर तरुनीहरू बाख्रीहरू खुब मस्किन्छन्। दिनका दिन एउटा न एउटा बाख्रीसँग लभ पर्छ उसको। ऊ त बाख्रीहरूको हुलमा हिरो नै भएको छ। आफू खसी भएकोले राम्री राम्री बाख्रीहरूसँग बोल्न मन लाग्छ, छिल्लिन मन लाग्छ, तर बाख्रीहरूले वास्ता नै गर्दैनन्, हेर्दासम्म पनि हेर्दैनन्। बोकाको त गन्ध पनि आउँदो रहेछ। त्यही गन्ध सुँघ्दै बाख्रीहरू पछि लाग्छन्। खसी भएपछि म बढ्न चाहिँ हलक्कै बढेँ। बाउ भन्ने लभ गर्ने अधिकार चाहिँ साहुले खोसिदियो मेरो। म त भर्खर जन्मेको थिएँ, राम्ररी सम्झन्न। ठुलो भूकम्प आएर हाम्रो साउ बस्ने घर भत्कियो रे। अनि साउहरू हामी बस्ने गोठमा बस्न थाले। हामी अनि गाई भैँसीहरूलाई चाहिँ अर्को छाप्रो बनाएर राखिदिए। यसपालि पानी पनि धेरै पर्यो भन्छन्। हाम्रो खोरमा पानी चुहिएर राम्रोसँग सुत्नै पाएका थिएनौँ। बल्ल तल्ल बर्खा सकियो। अब त मौसम पनि राम्रो राम्रो शीतल हुँदै गएको थियो। डाँडाबाट हिमाल पनि कस्तो राम्रो देखिन थालेको थियो। मान्छेहरू दशैं लाग्यो भन्दै थिए। गाउँका मान्छेहरू नयाँ लुगा सिलाउने कुरा गर्दै थिए। हाम्रो त पानी तताएर भगवानले लगाइदिएको लुगा जुत्ता सबै फुकाल्ने कुरा भइसकेको सुने। गाउँबाट हुलका हुल खसी बोका बीचमा बुढी बुढी बाख्रीहरू लिएर गइरहेका छन् व्यापारीहरूले। खोरमा बस्दा सधैँ चराउन वनमा लग्थे, आज लगेनन्। कालो बोके दाईसँग भने, दाई हुलका हुल हामी जस्तै चौपाया गाउँबाट लगिँदैछ, हामीलाई पनि लग्ने हुन् कि? मलाई टेन्सन भयो। साउको आँगनमा 4-5 जना मान्छे आए। हामीलाई खोरबाट झिकेर उचाल्न थाले। मलाई उचालेर एउटाले भन्यो 15,000 दिन्छु। साउले भन्यो 18 देऊ। उसले भन्यो ल 16,000 दिन्छु। मेरो दाई कालो बोकालाई उचालेर ल ल यसलाई पनि 16 भन्यो। हाम्री आमा सेती बाख्री गर्भवती भएकी थिइन्। भाइ अथवा बहिनी के पाउँछिन् थाहा छैन। आमा टुलु टुलु हेर्दै थिइन्। हामीलाई डोरीले घाँटीमा बाँधेर घिच्याउँदै लिएर गए। केही बेर चिच्याएँ म। हिँडेन भने लट्ठीले हान्छन् भनेर लुरुक्क परेर हिँड्न थाल्यौँ। हामी एकछिन हिँडेपछि बसको छतमा तानेर राखे। त्यहाँ हामी जस्तै अरू खसी बोकाहरूलाई पनि छतमा हाले।
कहिले नचिनेकोले खासै कुरा भएको थिएन हाम्रो। एकछिनपछि बोल्न मात्रै के खोजेका थियौं, बस कुडिहाल्यो। कहिले यताबाट उता हल्लाउँछ, कहिले उताबाट यता हल्लाउँछ। हल्ल्याउँदा हल्ल्याउँदै सहरको कोलाहल धुवाँ धुलोमा आइपुग्यौं। छतमा मलाई साह्रै गाह्रो भयो। बसबाट फेरि खुट्टा समातेर तल खसाले। मेरो कालो बोके दाईलाई एउटाले समातेर मोटरसाइकलको बीचमा राख्यो र अर्को मान्छे पछाडि बस्यो। उसलाई समातेर लिएर गए। दाई मलाई हेरेर बाई बाई गर्दै थियो। दाईलाई कहाँ लगेका हुन्, मसँग किन छुट्याइदिएका हुन्? म रोएँ। सायद दाई पनि म्या म्या गरेर धेरै रोयो। केही बेरमा ऊ देखिएन। झिसमिसे उज्यालो हुँदै थियो। हामीलाई राखेको पसलको सटर मुटु नै थर्किने गरी खोलियो। घ्वार टिनको ठूलो ड्रममा पानी उम्लिरहेको थियो। हामी एउटै डोरीमा 30वटा खसी बाँधिएका थियौँ। किन यसरी बाँधेका होलान् हामीलाई? भन्न त मान्छेहरूलाई जनावर मध्येको विवेकी, बुद्धिमान, ज्ञानी भन्छन्। हामी धेरै ठाउँबाट आएका रहेछौँ। मैथिली, भोजपुरी, अवधि, उर्दू, हिन्दी, खसानी धेरै भाषा बोल्नेहरू पनि रहेछन्। उनीहरूका कान लामा लामा थिए, तिनलाई लामकाने भन्थे। हामी पहाडिया सामन्ती खसी 5वटा थियौँ। हाम्रो चाहिँ कान छोटो छोटो, भुँडी भुवात्त परेको थियो। पसल अगाडि एउटा मान्छेले चुप्पीमा साँध लगाइरहेको थियो। मैले ठाने सायद हामीहरूलाई भोक लागेको थाहा पायो होला, स्याउला खुवाउन हाँगा काट्न उद्याएको होला त्यो चुप्पी। एउटा मान्छे सबैभन्दा अगाडि भएको एउटा लामकाने खसीलाई घाँटीमा पासो जस्तो लगाएर तान्छ अनि अर्कोले उद्याएको चुप्पीले गर्दनमा घ्याँच चाहन्छ। त्यसपछि एउटै डोरीमा बाँधिएका हामी मधेसी, पहाडी, हिमाली सबै भाषा बोल्ने खसी एकसाथ आतिन्छौँ। साथी एकबाट दुई भएर रगत वाग्दै छटपटाइरहेको देखेपछि हामी सुलुलु पिसाब छोड्न थाल्यौँ। आतिन्छौँ, कराउँछौँ, भाग्न खोज्छौँ। उम्लिरहेको तातो पानीमा हालेर रौँका लुगा फुकाल्न थाल्छन्। खुट्टामा लगाएको खुर जुत्ता पनि फुकाल्छन्। एउटा मान्छेले तराजुमा जोखेर आधी खसी लिएर जान्छ, आधी चाहिँ टुक्रा टुक्रा पारेर धेरैजनालाई बेचिन्छ। म छक्क पर्छु। पसले 2 नम्बरको खसीलाई फुकालेर लग्छ। 3 नम्बर, 4 नम्बर, 5 नम्बर सबैको त्यही हाल हुन्छ। भाग्न पाए हुन्थ्यो भन्ने कुरा मात्रै खेल्छ मेरो मनमा। हामी नचाहेरै मर्नका लागि जन्मेका रहेछौँ। वनमा चर्न जाँदा पनि ज्यान जोगाउन गाह्रो। चितुवा बाघसँग सधैँ जोगिएर हिँड्नुपर्ने। ज्यानको माया सबै प्राणीलाई हुँदो रहेछ। त्यही भएर त होला सबै तर्सने, भाग्ने, चिच्याउने आदि गरेको। ज्यानको माया नभएको भए कोही किन भाग्थ्यो होला र? खसीको जुनी लिएपछि हामी अभागीहरू मर्न तयार हुनै पर्दो रहेछ। म 12 नम्बरमा परेको छु। मेरो पालो आजै आउने हो कि भोलि थाहा छैन। मासु किन्ने मान्छेहरूको हुल देख्दा त हामी सबैको पालो आजै आउला जस्तो छ। एक दिन भए पनि बाँच्ने आश लाग्छ मलाई। कामना गर्छु भोलिसम्म बाँच्न पाए पनि हुने थियो। फेरि सोच्छु बिजोग हेरेर बस्नुभन्दा बरु चाँडै मर्न पाए पनि हुन्थ्यो। मैले अघि नै भनिसकेँ, मान्छे त विद्वान, ज्ञानी, चेतनशील जनावर हो रे। तर किन अरूलाई देखाई देखाई उनीहरूको सामुन्ने काट्ने होला? थाहा नपाउने गरी मारेर खाए पनि त हुन्थ्यो। 12 नम्बरको म 11 चोटि त पहिल्यै मरिसकेँ। दशैंका बेला म शहीद जस्तो छु, मरेपछि परिकारबाट चिनिन्छु। बिचरा मेरो काले बोके दाइले पनि धेरै दुःख पाए होला। के देवता हामीलाई रेटेर बलि दिएपछि साँच्चै खुसी हुने होला नि त? मान्छे हो, देवताको धेरै बेइज्जत नगर। पशु पंक्षीको पनि चेतना छ भनेर जान। मलाई अगाडि लगिन्छ। मेरो कामिरहेको गोडा पनि बेसकन समातिन्छ। मेरो घाँटीमा पोल्या जस्तो हुन्छ। म कराउँछु, म्या म्या। यो सामग्रीप्रति तपाईँको अमूल्य सल्लाह सुझाव अनि विचार कृपया हाम्रो कमेन्टमा उल्लेख गर्नुहोला। यो सामग्रीलाई हरिवंश आचार्यले लेख्नु भएको हो, जुन लेखलाई हामीले चाहिँ naturekhabar.com online मार्फत जस्ताको तस्तै साभार गरेका हौँ। यदि तपाईँलाई पनि यो सामग्री मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि यस हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै विभिन्न भिडियोहरूको साथमा हामी तपाईँसँगै रहनेछौँ। धन्यवाद।